हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। सदा झैँ आज फेरि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै फाइनली आज चाहिँ मैले मुलाको अचारको रेसिपी लिएर आएको छु। के कस्तो लाग्छ सबैजनाले हेरेर मन परे लाइक सेयर सब्सक्राइबर कमेन्ट गरिदिनु होला भन्दै ल अब चाहिँ हामी लागौँ है त। मैले चाहिँ आज 2 केजी मुला लिएको छु। 2 केजी मुला, 2.5 केजी मुला लिएको छु। त्यही भएर मुला अब काट्दैछु। मुला र हरियो खोर्सानीको अचार लगाइराख्नु पर्यो, एक हप्ता 10 दिन पछाडि खानुहुन्छ भनेर तयार हुँदैछ। आज चाहिँ चट्ट अब के अलिक 2-4 दिन सुकाउनलाई हो भने त ठिकै हो, नभए अब एकछिन सुकाएर एकछिन लगाउने हुँदाखेरिमा मुला चाहिँ अलिक सटसट पारेर अलिक पातलो पातलो पिस बनाएर काट्नु होला। अनि त्यस पछाडि 2-4 घन्टा चाहिँ मजाले घाममा छोडिदिनु होला। अनि त्यस पछाडि अनि त्यसको अनि अचारहरू मसलाहरू बनाएर लगाउनु पर्छ। हेर्दै गर्नु के कस्तो बनाउँछु म। यसरी नै बनाएर खानु होला, एकदमै मिठो हुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ सब कमेन्ट पनि गर्नु होला भन्दै आजको चाहिँ अब मेरो लगभग लगभग अब मुला पनि अब काटिसकिन आँट्यो फाइनली। अब यस पछाडि अब अहिलेको लागि चाहिँ मुला काटिसकेँ। अनि यो नुन चाहिँ अलिकति अहिले लगाउनुको कारण चाहिँ यहाँ भएको पानी यो नुनले जान सट्ट फाल्छ छिटो, अनि त्यही भएकोले गर्दा म नुन लगाउँदैछु। नुन लगाएर सट्ट चलाएर चाहिँ अब 2-3 घन्टा 2-4 घन्टा मजाले घाममा सुकाइदिन्छु। आज घाम पनि एकदम राम्रो लागिरहेछ। अनि एकदमै पानी सबै सट्ट निस्किसकेपछि अनि हामी अनि त्यस पछाडि अनि फेरि त्यसको प्रोसेसमा लाग्नेछौँ। हेर्दै गर्नुहोला यसको रिजल्ट। फाइनली अब अहिले चाहिँ मुला पनि हाम्रो अब सुकिसक्यो। अहिले यो सुकेको खोर्सानी, जिरा, धनियाँ, टिम्बुर अनि त्यस पछाडि सुकमेल, ल्वाङ अनि यता छ मुला यतिको भएको छ। यता छ तोरी भुटेर रेडी बनाइरहेको छु। उता तोरीको तेल अनि खोर्सानी पनि सुकाइरहेको थिएँ मैले, हरियो खोर्सानी पनि सुक्खा भएछ। मुला पनि अब यतिको भएको छ। अब हामी यस पछाडि यसको मसलाहरू बनाउनतिर लागौँ। अहिले चाहिँ म तोरीको फुलो बनाउँदैछु, तोरीलाई एकदम कुट्दै। अनि अब लगभग अब हाम्रो यति प्रोसेस हुँदैछ। अहिले चाहिँ यता तोरीको पाउडर, तोरीको धुलो एउटा भुटेर अनि रातो खोर्सानीको धुलो अनि धनियाँ, जिरा, ल्वाङ, सुकमेल लगाएर मैले रेडी बनाएर तेल तताएर तेलमा चाहिँ मैले अलिकति ज्वानो पनि लगाइरहेको छु अनि बास्ना राम्रो आओस् भनेर। अनि यो बेसार चाहिँ अलिक कालो कालो खालको परेछ मेरो यो पालिको, त्यही भएर त्यति राम्रो लाग्दैन। बेसार पनि मैले गनाउँछ भनेर तेलमै, तातो तेलमा सट्ट लगाइदिएको। अब एकदमै मजाले यसलाई चाहिँ टाइम लगाएर मजाले मालिस गर्नु होला, ताकि यसमा यसको तेल, मसला, नुन एकदमै भित्रसम्म पुगोस् मुलाको। अनि त्यस पछाडि चाहिँ राम्रो हुन्छ, मिठो हुन्छ खानालाई पनि। अनि अब म चाहिँ अनि यहाँ तोरीको धुलो पनि लगाएँ, मसलाहरू सबै लगाइसकेँ। अब यसलाई चाहिँ मजाले मसाज गर्छु, मजाले भित्रसम्म मजाले पस्ने गरी मसलाहरू। अनि त्यस पछाडि हाम्रो बट्टामा लगाउने प्रोसेस हुन्छ। अहिले चाहिँ मजाले एकदमै यो नुन, मसला, तेलहरू भित्रभित्र नुन मुलाको पस्यो भने एकदम मिठो राम्रो हुन्छ अचार खानालाई। 2-3 पिस भयो भने मजाले दाल पकाएर अनि दालसँग पनि भात खान सकिन्छ। त्यही भएर आजको चाहिँ मेरो काम यही हो। गाह्रो छ के गर्नु, छुट्टी छ। अब छुट्टीमा सुत्नु पनि कति सुत्नु, बस्दा बस्दा दिमाग खराब भइसक्यो। अनि यसो टाइम पास पनि हुने भनेर गर्दैछु। अब यतिको भइसक्यो हाम्रो लगभग लगभग। अब चाहिँ हुन हुन लाग्यो। अब बट्टामा लगाउने तयारी हुँदैछ। नुन चाहिँ स्वादअनुसार नुन राख्नु होला, कति खानुहुन्छ त्यही अनुसारले। मैले चाहिँ अघि पनि राखिरहेको थिएँ नुन, तैपनि अघिको त त्यो पानीसँग गइहाल्यो, तैपनि अहिले फेरि ठिक्क राखिरहेको छु, ठिक्क राख्नु होला। नुन राखेर फेरि एकचोटि सबैतिर चलाएर मजाले नुन राखिसकेपछि फेरि चलाउनु होला एकचोटि। अनि त्यस पछाडि ठ्याक्कसँगले रेडी हुन्छ। अब लगभग लगभग हाम्रो अचार लास्ट लास्टसम्म आयो, सकिन लाग्यो। बट्टा पनि मेरो खास गरी सिसाको बट्टामा लगाउनु पर्ने हो, सिसाको बट्टा छैन, मैले चाहिँ त्यो सेन्टाफुडको बट्टामा लगाइरहेको छु। त्यस्तै भए पनि हुन्छ, अब के गर्ने, सिसाको बट्टा खोज्न त पाइन्थ्यो होला, अब खोजिएन, त्यसैमा लगाइदिनु पर्यो भनेर तयार गर्दैछु म चाहिँ। सिसाको बट्टा छ भने सिसाको बट्टामा लगाउनु होला, नभए प्लास्टिकैमा भए पनि हुन्छ। म चाहिँ यसरी बनाउँछु मुलाको अचार। हजुरहरू कसरी बनाउनुहुन्छ कमेन्ट पनि गरिदिनु होला भन्दै अब चाहिँ बट्टामा लगाउने तयारी हुँदैछ हाम्रो अचार। हाम्रो दिपा सिंह कुकिङ दिदीले बनाउनुहुन्छ खतरा खतरा खानाहरू, अचारहरू त। म चाहिँ यसरी नै बनाउँछु। अब के गर्ने, परदेशमा दुःख सुख जिन्दगी चलाउनै पर्यो, गाह्रो छ। अब चाहिँ सक्यो, बट्टामा लगाउँदै हो। अब चाहिँ लास्ट लास्ट भयो, ठ्याक्कै एक बट्टा पनि भयो। अब यसको हप्ता दिन पछाडि यसको रिजल्ट मजाले भोलिबाट घाममा राखिदिएर अनि त्यस पछाडि चाहिँ खानुपर्छ। ल ठ्याक्कै एक बट्टा भयो। Thank you so much भन्न चाहन्छु सबैजनालाई, अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो मेरो भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला। एक बट्टा भयो मेरो अचार। हस् त, bye bye, thank you so much. Next भिडियोमा भेटौँला सबैजना।